हेलो साथीहरू, म अहिले गुम्बामा मेरो सोनम साथीको घरमा आएको छु र सिधै स्कुलबाट आएको है, ड्रेस पनि फेरेको छु नि, हेर्नुहोस् न। अन्त स्कुलबाट सिधै आएको छु भने किन भन्दाखेरि चाहिँ साथीको जुन चाहिँ व्यवसाय छ त्यो बारेमा तपाईँहरूलाई बताउन चाहन्छु र घरमै बसेर पनि हामी सानोतिनो जे व्यवसाय गरेर पनि हामी गुजारा गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण सोनम साथी छ र सोनम साथीकै मुखबाट हामी सुन्नेछौँ उहाँको यो व्यवसायबारे। हेर्दै आउनुहोस् मेरो यो छोटो भ्लग। र साथी सोनमलाई मेरो आजको है भ्लगमा एकदमै welcome गर्न चाहन्छु है, स्वागत छ।
हजुर।
र विशेष आज म यहाँ सोनम साथीकोमा चाहिँ किन आएको छु भन्दाखेरि चाहिँ मेरो सानैदेखिको साथी र साथीले चाहिँ घरमै बसेर आफ्नो एउटा सानो एउटा व्यवसाय सुरु गर्नुभएको छ है। यो व्यवसाय सुरु गरेको झन्डै कति 3-4 वर्ष हो?
3 वर्ष भयो होला।
3 वर्ष, लगभग 3 वर्ष पुग्यो है। र यो वर्षभित्रमा चाहिँ अब मैले उहाँको अब स्ट्रगल देखिरहेको छु र विशेष साथीलाई नै सोधौँ, साथीले यो व्यवसाय सुरु गरेको 3 वर्ष जस्तो भयो भने यो घरमै बसेर जुन चाहिँ व्यवसाय चलाइरहनु भएको छ है, यसमा चाहिँ तपाईँले के के चाहिँ गर्नुहुँदैछ?
सर्वप्रथम त सबैलाई नमस्कार है। विशेष साथीले प्रश्न गरे अनुसार मैले चाहिँ घरमा बसेर के व्यवसाय गर्दैछु भने चाहिँ विशेष त मैले स्टेसनरी सप, यो स्पोर्ट्स इक्विपमेन्टहरू बेच्ने लगायत तपाईँको अनलाइन ट्रान्ज्याक्सन, प्रिन्टिङ है, जेरोक्स जे पनि। साथै यो पालिदेखि चाहिँ के गर्छु भने स्कुलको जति पनि अब लाइक चाहिने कुरो स्टुडेन्टहरूको लागि लाइक बुक्स, कपी, एभ्रिथिङ है। अब हुन त स्टेसनरीमा आइहाल्छ, तर कतिले अब बुक्सहरू पनि थाहा छैन, बुक्सहरू पनि अर्डर गर्दाखेरि हुन्छ मलाई है। सँगसँगै अहिले नानीहरूको चाहिँ मैले के ल्याएको छु भने लन्च बक्स, टिफिन बक्स लगायत तपाईँको स्कुल सुज, एभ्रिथिङ चाहिँ स्कुलमा निडेड हुने चाहिँ मैले व्यवसाय गर्न सुरु गर्दैछु यो चाहिँ रिसेन्टली चाहिँ।
भनेपछि यहाँ साथीकोबाट चाहिँ हामीले अब अहिले नयाँ सेसन स्कुल सुरु भएको छ है, र स्कुलको पाठ्य पुस्तकहरू है त्यो पनि यहाँ चाहिँ अभाइलेबल गरिन्छ?
हजुर, तपाईँले चाहियो भने चाहिँ जुनै पनि स्कुल अब है, कतिजना अब प्यारेन्ट्सहरूले अब आइसिएससी, जसले त आइसिएससी र उयो माध्यमिक बोर्डको हुन्छ, उनीहरूले चाहिँ मसँग सम्पर्क गर्दा हुन्छ।
माध्यमिक बोर्ड, आइसिएससी बोर्डले है, यहाँबाट साथीले भन्नुहुन्छ, आइसिएससी बोर्ड, माध्यमिक बोर्ड है, प्यारेन्ट्सहरूले चाहिँ अब तपाईँहरूको समय पनि बाँच्छ है। तपाईँहरूको अब जानुको गाडी भाडा गएपछि अब त्यहाँ अलिक खानु पनि पर्यो, खाएर अब प्यारेन्ट्सहरूले चाहिँ गेट पास नानीहरूलाई के के ल्याइदिनु पनि पर्यो, यो सबै कुरो चाहिँ बाँच्छ। साथीले चाहिँ एकदमै उचित मूल्यमा, सायद त्यो बुक्सको त एउटा एमआरपी नै त्यही रेटमा है।
हजुर, एमआरपी रेट होइन, कोही बेला अब तपाईँले बल्कमा लगेको छ भने अब निकै बेसी अब तपाईँले जस्तै बुक लगायत कपी एलोङ विथ अब तपाईँले केही पनि सामानहरू बेसी किन्नुहुन्छ भने तपाईँको त्यसमा पनि डिस्काउन्ट चाहिँ पाउनेछ।
भनेपछि जस्तै अब प्यारेन्ट्स, एउटा प्यारेन्ट्सको त एउटै नानी हुन्छ अहिले, गोर्खा समाजमा त्यस्तै छ होइन।
एउटै नानी हुन्छ,
अन्त उहाँले चाहिँ तपाईँकोबाट बुक्सहरू, स्कुलको बुक्सहरू लग्यो भने सँगैमा त्यसमा कपी के के लान्छ भने चाहिँ त्यसमा तपाईँले अलिकति यो पनि सुनिराख्नुहोस् है, सोनम साथी यहाँ नजिकै हाम्रो मेरुङ चियाबारीमा गुम्बा गाउँ एकदमै टप गाउँमा पर्छ, गुम्बा बजार भनेर अहिले नाम चलिन्छ है।
हजुर, डिस्काउन्ट चाहिँ दिन्छु, हजुर।
र यहाँ दैनिक अब सन्डे हाट पनि लाग्छ यो जग्गा। यहाँ चाहिँ यही सन्डे हाट जहाँ लाग्छ त्यहाँ छेउमा हाम्रो पोस्ट अफिस छ गुम्बा, र पोस्ट अफिसकै नजिकमा चाहिँ यहाँ सोनम सरको घर छ, सोनम साथीको घर छ। यहाँ घरैमा चाहिँ उहाँले यसरी व्यवसाय चलाउनु हुँदैछ है। र साथीले भन्नुअनुसार तपाईँहरूलाई विशेष अहिले स्कुल नयाँ सेसन सुरु भएको छ, जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूले माध्यमिक बोर्ड, आइसिएससी बोर्डको पुस्तक यहाँबाट पनि पढ्न सक्नुहुनेछ।
हजुर, पाउनुहुनेछ।
सँगैमा अब साथीले भन्नुहुँदैछ उहाँले चाहिँ ट्रान्जेक्सनको काम भनेपछि अनलाइन ट्रान्जेक्सन, पैसाको ब्याङ्किङको कुरा आयो।
हजुर, पैसाको कुरा आयो, ब्याङ्किङ।
र ब्याङ्किङ चाहिँ तपाईँले सबै ब्याङ्क कि एउटा पर्टिकुलर एउटा ब्याङ्क गर्नुहुन्छ कि?
विशेष त सबै ब्याङ्ककै हुन्छ। हाम्रो चाहिँ त्यो एउटा एपिएस भन्ने हुन्छ, लेस देन तपाईँको त्यो सिएसपी भन्दा चाहिँ अलिकति मुनिको हो। त्यसमा चाहिँ तपाईँको प्राइभेटै हो यो, र हामीले चाहिँ अल ब्याङ्कको चाहिँ ट्रान्ज्याक्सन गरेर उहाँहरूलाई पैसा दिने चाहिँ काम गर्छौँ।
तपाईँहरूले आधार कार्ड, आधार कार्ड पनि बायोमेट्रिक ट्रान्जेक्सन गर्न सक्नुहुन्छ।
आधार कार्ड, यस। बायोमेट्रिकद्वारा हजुर।
सँगैमा भनेपछि त यहाँबाट ट्रान्जेक्सन हुँदा हुँदा मोबाइलको रिचार्जहरू कि?
हजुर, हजुर, सबै हुन्छ तपाईँको।
यहाँ सोनम साथीकोमा चाहिँ यो स्टेसनरी सामान त छँदैछ है, सँगै यहाँ स्पोर्ट्सको पनि म सामान देखेँ। स्पोर्ट्सको चाहिँ अलिक के कसो छ भन्नुहोस्।
स्पोर्ट्सको प्रायः प्रायः सबै छ। मेनली यहाँ हाम्रो एरियामा चाहिँ, हिल्स एरिया भन्दा हाम्रो यो कमान एरियामा चाहिँ तिनवटा कुरो प्रिफर दिएको हुन्छ। एउटा मोस्टली चाहिँ फुटबल हो, त्यो पछि क्रिकेट, then after badminton. फुटबलको त तपाईँले सबै कुरो पाउनुहुन्छ है। फुटबलको फेरि अब कतिले सोध्छ, फुटबलमा चाहिँ तपाईँको ब्रान्ड भएकोले चाहिँ कतिवटा कुरोहरू चाहिँ अलिकति अब प्राइस हाइक पनि हुन्छ, कोही बेला लो पनि, लो टाइपको पनि हुन्छ है। अब विशेष त लो एफोर्डेबल हामीले यहाँ गर्नु सक्ने सेगा बुटहरू भयो है, एन्जाहरू भयो। अनि तपाईँलाई होइन, मलाई अलिक हाई चाहिन्छ भने तपाईँले अर्डर दियो भने चाहिँ म त्यो अनुसारै ल्याउन सक्छु, जस्तै लाइका, प्युमा, तपाईँको एडिडास, नाइकी है, यो अनुसारको चाहिँ म प्रडक्टहरू ल्याउन सक्छु। अनि तपाईँको ब्याडमिन्टन पनि छ। तपाईँको विशेष त अहिले सबभन्दा फेमस चाहिँ हाम्रो एरियामा के छ भने योनेक्सको छ है, 350 सटलहरू खेलाउने। अब त्यो एउटा योनेक्सकै दाम हुन्छ तपाईँको 275हरू हो भने मैले दिँदैछु यहाँनिर तपाईँको 260 हेरी हेरी अब तपाईँले कतिवटा प्रडक्ट लगेको छ है, त्यसमा पनि अलिकति घटाएर दिन्छौँ। अनि योनेक्सको ब्याट पनि ओरिजिनल हाम्रोमा चाहिँ पाउँछ, मेरोमा चाहिँ पाउँछ।
भनेपछि यहाँ साथीले चाहिँ बजारको रेटभन्दा पनि अझै कम्तीमा दिइरहनु भएको छ भन्ने चाहिँ लाग्यो मलाई है। र अब जति पनि स्पोर्ट्स पर्सन छ, तपाईँहरूले जति मेरो भ्लग हेर्नुहुँदैछ है, यहाँ सोनम स्टोरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि प्रकारको स्पोर्ट्स सम्बन्धी किट्स चाहियो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ भने। सँगै साथी स्पोर्ट्स भन्दामा अब मेरुङ चियाबारी त ठुलो एरिया छ।
हजुर।
यहाँ अब थुप्रै संस्थाहरूले खेलहरू खेलान गरिरहन्छ नि त है।
हजुर।
यसमा तपाईँले ट्रफीहरू पनि प्रोभाइड गर्न सक्नुहुन्छ?
हजुर, यस, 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 मैले एउटा कुरो बिर्सेछु है। तपाईँले सिधै ट्रफीको कुरा गर्नुभयो, ट्रफी पनि म प्रोभाइड गर्छु विथ प्रिन्ट है। तपाईँले अब तर ट्रफी चाहिँ एउटा दुइटा गर्नु सक्दैन, त्यो चाहिँ एउटा बल्कमा किन्नुपर्छ र बल्कमा जति उयो हुन्छ त्यसमा चाहिँ डिस्काउन्ट पाउँछ। हजुर।
हिसाबमा कति के लाग्छ?
हजुर।
टुर्नामेन्टको सबै लिन
सबै लिन सक्छु, हजुर।
सँगै अब त्यसमा प्रिन्टिङहरू पनि भइहाल्छ।
हजुर, हजुर, सबै।
सँगै यहाँ मैले छेउमा अहिले देखाउँछु तपाईँलाई, साथीकोमा जेरोक्सहरू भयो है, फोटो कपी भन्छ होइन, पास फोटो, यो सबै काम चाहिँ यहाँ एकदम सोनम स्टोरमा अभाइलेबल रहेछ।
हजुर, हजुर।
र अब यसरी अब साथी है, घरमै बसेर यो सानो व्यवसाय सुरु गर्नुभएको छ भने विशेष मेरुङ चियाबारी लगायत है, जति पनि हाम्रो युवाहरू छ यसरी बेरोजगार घरमा बसेको, उहाँहरूलाई चाहिँ अब यो साथीकोबाट एउटा सिक पनि हो, हामी सिक्नुपर्छ। घरमै बसेर पनि सानोतिनो जे भए पनि आफ्नो जीविका है चलाउने एउटा साधन एउटा गर्नु सकिन्छ भन्ने कुरो छ भने साथीले पनि हाम्रो विशेष भ्युवर्सहरूलाई केही अब सुझाव तपाईँबाट के दिन चाहनुहुन्छ विशेष युवाहरूलाई?
विशेष त हाम्रो सोसाइटीमा के छ भने हाम्रो नेपाली सोसाइटीमा त हाम्रो स्किलको कमी छ है। अब कतिजना युवाहरू त्यसै घरमा बसिरहेको छन्, कतिले अब जानेहरू बाहिर गइरहेको छ, कमाइरहेको छ। तर हामी यहाँ समाजलाई रुँगेर बस्ने युवाहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँकोमा भएको कति अब लाज चाहिँ हटाउनु पऱ्यो बिजनेस गर्दाखेरि, सबभन्दा ठुलो कुरो चाहिँ। अब त्यो हटाएर चाहिँ तपाईँलाई जे आइडिया छ त्यो अनुसार चाहिँ तपाईँले त्यसमा फोकस गरेर अलिकति होइन, अब घर चलाउने नै भए पनि बिजनेस, अब म त लाग्यो बिजनेसै एफोर्डेबल, एकदम सजिलो लाग्यो होइन व्यवसाय गर्नु नै। अनि त्यही भएर चाहिँ यसपट्टि लागेँ। अनि हामी चाहिँ जब क्रिएटर हुनु चाहिँ आवश्यक रहेछ, त्यो सोचले लियो भने भविष्यमा गएर हाम्रो आउने भावी पिँढीलाई पनि तान्नु सक्छौँ, सँगसँगै हामी इकोनोमिक रूपले पनि मजबुत हुँदै जान्छौँ भन्ने उद्देश्यले नै मैले यो खोलेको र सन्देश पनि यही छ युवाहरूलाई।
त्यसो भए के छैन। र यहाँ साथीको अब सुनिहाल्नुभयो है, यहाँ चाहिँ के हुन्छ भने अब साथीको भनाइ चाहिँ हामी जो चाहिँ अब समाज रुँगेर बस्ने भन्नुभएको चाहिँ उहाँले राम्रो कुरो गर्नुभयो है।
हजुर दा।
किनभने सबैजना पलायन हुने है, सबैजना रोजगारको लागि अब हुन जरुरी छ रोजगार, होइन?
म अहिले कल गर्छु जरुरी छ।
रोजगार गर्नैपर्छ, तर सबैजना बाहिर भएपछि अब गाउँमा पनि यसो समाज रुँग्ने जरुरी लाग्यो, यो कुरो मलाई मन पऱ्यो क्या। अन्त यस कारणले जो चाहिँ अब समाजलाई रुँगेर भन्नु आफ्नो घरमै बसेर आफ्नो घरकै भात खाएर केही गर्नु चाहनेहरूलाई चाहिँ अब साथीले एउटा राम्रो सुझाव राख्नुभएको छ भने जति जति पनि मेरो यो भ्लग्सहरू हेर्नुहुन्छ सबै सबैलाई फेरि पनि भन्न चाहन्छु, जस्तै यहाँ मेरो सोनम साथीले एउटा सानो व्यवसायले एउटा सुरु गरेछ भने अब साथीको यो व्यवसाय चाहिँ भोलिको दिनमा अझै उत्तरोत्तर प्रगति भएर बढेर ठुलो भएर यहाँ बाहिर सडकमा मजाको निस्केको हेर्न पाऊँ, होइन?
धन्यवाद।
हो, सँगै र अरू व्यवसायलाई चाहिँ अब तपाईँहरूलाई पनि यस्तो जीवनमा हरेस चाहिँ खानु भएन है। अब हामी पढे लेखे छौँ तर काम कुरो छैन भनेर त्यसै बस्नु चाहिँ उचित भएन।
उचित भएन।
त्यस कारणले आफूमा जे स्किल छ है, चाहे अब बारी खेती नै किन नगरौँ है।
किन नहोस्।
अहिले त गोर्खे हाट अभाइलेबल छ, हामीले हाट पनि निकाल्न सक्छौँ, यो कुराहरू हुन्छ कि।
अभाइलेबल छ। हजुर।
र अब लास्टमा अब साथीलाई पनि यो व्यवसाय सानो ठुलो जे भयोस् है, बधाई दिँदै मेरो जति पनि भ्युवर्सहरू हुन्छ, सबै सबैलाई मेरो च्यानल यसो भन्नुहोस्, लाइक भन्ने।
तपाईँले अनुज भ्लग है, अनुज राईको च्यानललाई तपाईँले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस् है। जति सक्दो उहाँ पनि एउटा सुरुवाती फेजमा हुनुहुन्छ। तपाईँहरूको एक लाइक सेयरले नै उहाँलाई नै अघि बढ्ने प्रेरणा दिँदछ। धन्यवाद।
धन्यवाद, thank you.
ल्याइदिनु भाइ।
र साथीको चाहिँ यसरी बिजनेस घरमै चल्छ है।
कस्तो टाइपको ल्याइदिनु
एकदमै यहाँ फोटो प्रिन्ट पनि भइरहेको छ, यहाँ कस्टमरहरू पनि आइरहेको छ हो।
म त 130मा बेच्थेँ, अन्त तिमी 100 रुपियाँ दिन्छु।
अन्त खालि डिस्काउन्ट पनि अभाइलेबल छ यहाँ। डिस्काउन्ट।
तर कलर चाहिँ यो मात्र छ। ल, तिमीलाई उयो त चाहिएको होइन प्र्याक्टिसको लागि?
प्र्याक्टिसमा ठिकै छ हौ।
बुट लाने अस्ति तिमी हो नि भाइ। ए, मेरो
हिसाब गर्दै गरेको त।
काटिदिनु?
अँ, भित्र पस्नु न, त्यहाँ कुकुरले पनि दिन्छ त।
हँ? काटिदिनु?
नयाँ ल्याएको नि सिजर पनि।
ल्याउनु पऱ्यो नि बिजनेस गर्दा।
सिधै ल्याएको एउटा।
अस्ति त के ल्यायो भनेको तैँले?